राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामा राखिएको रूपन्देही जिल्ला कारागारको कोठामा केही सुधार गरिएको छ। चौतर्फी आलोचना भएसँगै मानव अधिकार आयोगले अनुगमन गरेर सुधार्न निर्देशन दिएपछि प्लाइवुडले टालिएको झ्याल पनि खोलिएको छ। उक्त झ्यालमा प्लाइवुड हटाएर अहिले जाली राखिएको छ। कारागार प्रशासक सुरेश भण्डारीले एक विज्ञप्ति जारी गर्दै लामिछानेलाई सुविधामा कुनै पनि विभेद नगरिएको दावी गरेका छन्। लामिछानेलाई छुट्टै शौचालय भएको कोठामा राखिएको र टेलिफोन तथा भेटघाटको सुविधा दिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदी बन्दी रहेको अवस्थामा पनि रविलाई अलग्गै कोठामा राखेर कानून बमोजिमका सेवा सुविधा समान रूपमा उपलब्ध गराइएको र सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई थप सुविधा दिएको कारागार प्रशासनले जनाएको छ। यसअघि रवि र रासोपाले रूपन्देहीबाट काठमाडौँ कारागार सरुवा गराउन माग राखेका थिए, तर गृहमन्त्री रमेश लेखकको अनिच्छामा सरुवा नगरिएको बताइन्छ। बिहिबार नेपाली कंग्रेसकी सांसद सीता मिजारले लामिछानेलाई काठमाडौँ अड्डासार गरी रासोपाको आँसुको र भावनाको व्यापार गर्ने दोकान बन्द गर्नुपर्ने बताइन्। संसदमा बोल्दै मिजारले भैरवा कारागारको सुविधाको विषयलाई लिएर रासोपाले भावनाको व्यापार गरिरहेको आरोप लगाइन्। सहकारी ठगी मुद्दाका अभियुक्त लामिछानेलाई छुट्टै कोठा र टेलिफोनको सुविधा दिएको भन्दै के सबै बन्दीलाई समान सुविधा दिन सकिन्छ भनेर प्रश्न समेत उठाइन्। उनले रासोपाको संवेदना र भावनाको व्यापार रोक्न लामिछानेलाई आजै काठमाडौँ अड्डासार गर्न सभामुख मार्फत सरकारसँग माग राखिन्।
केही मान्यज्यूहरूले रूपन्देही कारागारमा सुविधा नपाएको लगायतका विषय उठाउनु भएको छ। सञ्चार माध्यममा पनि यसले चर्चा पाइरहेको छ। भावनाको आँसुको व्यापार छिटो बिक्छ सभामुख महोदय। सञ्चार त्यही भइरहेको छ। यहाँ भर्खरै मात्र यस विषयमा कारागार कार्यालय रूपन्देहीले जारी गरेको विज्ञप्ति पनि पढे सभामुख महोदय। सो विज्ञप्तिबाट प्राप्त जानकारी अनुसार कुल 250 जना बन्दी राख्ने क्षमता रहेको यो कार्यालयमा हाल 640 जना बन्दी रहेको बुझियो। सोही कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी सङ्गठित अपराध मुद्दामा थुनुवाको रूपमा रहनुभएको पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलग्गै एउटा कोठामा राखिएको र उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था गरिएको र उहाँलाई प्रारम्भदेखि नै टेलिफोन तथा भेटघाट सुविधाको निरन्तर प्रशासनले उपलब्ध गराएको छ। र के उहाँलाई प्रदान गरेको सरको सुविधा अन्य कैदी बन्दीले पनि उपलब्ध गराउन सम्भव छ सभामुख महोदय? के सबैजनालाई समान मानव अधिकारको हक छैन? के उहाँले चिन्ता गरिरहेको व्यक्तिहरूले अन्य कैदी बन्दीले पनि उहाँले पाए सरको सुविधा पाउनुपर्छ भन्ने आवाज उठाउनु भएको छ? मान्य सदस्यज्यूहरूलाई म क्वेसन गर्न चाहन्छु। तर अचम्म छ, एउटा पार्टीले यसलाई केही पनि नभए जस्तो गरी संवेदनाको व्यापार गरिरहनु भएको छ। त्यसैले सम्मानीय सभामुख महोदय मार्फत म सरकारलाई अनुरोध गर्दछु, यो आँसुको र भावनाको व्यापार गर्ने दोकान बन्द गरिदिनुहोस्। उहाँलाई कारागार कार्यालय रूपन्देहीबाट काठमाडौँ सारिदिनुहोस्। सरकारले आजै यो व्यवस्था गरोस्। म सम्मानीय सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
रविको कारागार सरुवा नगरिएको विषय गम्भीर रहेको भन्दै विभिन्न पार्टीका नेता र मानव अधिकार आयोगले समेत प्रश्न उठाएपछि गृहमन्त्रीले सार्ने प्रयास भइरहेको बताएका छन्। रासोपा सभापति रवि लामिछानेलाई कैदीबन्दीहरूले पाउने सुविधाबाट वञ्चित नगरिएको जिकिर गर्दै उनले बुधबार संसदको कानून न्याय तथा मानवाधिकार समितिमा उक्त कुरा बताए। लामिछानेलाई छुट्टै कोठामा राखिएको र कारागारको प्रशासनले केही समस्या छ कि भनेर सोध्ने गरेको तर विशेष सुविधा नदिएको उनले बताएका छन्।
अब प्रत्येक कैदीलाई एक एक कोठा अथवा एक कोठामा 2 कैदी 3 कैदीसम्म राख्न सकेर व्यवस्थित गर्न सके हुन्थ्यो। तर देशभरिमा एउटै कोठामा एउटा कैदी बसेको 1 या 2 कैदी होला, होइन भने प्रत्येक कोठामा 10 12 15 20, यदि पाँचको चाहिँ त सम्भावना छ कैदी बस्ने भने 10 15 बसिया छन् होला, 15 बस्ने सम्भावना छ भने 30 35 बसिया होला। एउटा कोठामा एउटा कैदी बसेको विरलै होला, एकजना दुईजना कोही बस्नु भएको छ होला, अदरवाइज सबै कैदीहरूको बन्दीहरूको त्यो स्थिति छ। खालि मैले समितिलाई स्थितिको बारेमा सरकारका तर्फबाट भएको वास्तविकता जानकारी गराएको। मान्य रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ। अब त्यसका बारेमा मैले अब उहाँ त्यहाँ बस्नु भएको छ, अहिलेसम्म उहाँलाई चाहिँ त मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइराखेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब मानवाधिकार आयोगले पनि गएर के रिपोर्टहरू दिएको छ उहाँलाई। अब मैले अघि भनिहालेँ, अब जेलहरू कन्जस्टेड छन्, अब उहाँलाई चाहिँ त्यो के भने सानै भए पनि अलगै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। त्यसमा चाहिँ त उहाँलाई मैले जानकारी पाए अनुसार लगातार चाहिँ त के भने त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने कुरा पनि होइन, तर न्यूनतम सुविधाबाट अथवा कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको अवस्था होइन। अब त्यो स्क्वायर फिटमै पनि कोठाको नाप जाँच आएकै छ, त्यसमा उहाँ एक्लै बस्नु भएको छ। अब कहाँनिर झ्यालमा चाहिँ त प्लाइवुड राखेको के भन्ने कुरा छ, त्यो पनि सुरक्षासँग के सम्बन्धित कुरा रहेछ र त्यसलाई त्यसरी नै लिइदिन हुन म आग्रह गर्न चाहन्छु र म आउँदैछु त्यसमा। र चाहिँ त के भने कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय अगाडि बढेको छ। कुनै पनि कारागारबाट यो एउटा कुरा के आइरहेछ भने अदालतको आदेश, अदालतको आदेश भन्ने कुरा आइरहेछ, अदालतको सहमति हो। कारागारबाट अड्डा सार गर्ने, एक कारागारबाट कैदी बन्दीलाई अर्को कारागारमा स्थानान्तरण गर्ने सरकारले हो। तर जुन कारागारमा मान्य सदस्य त आफै कानुनको पनि राम्रो विज्ञ हुनुहुन्छ, तर जुन अदालतमा मुद्दा ट्रायल भइरहेका हुन्छ त्यो अदालतले अनुमति दिने कुरा हो। त्यसकारण त्यो आदेशभन्दा पनि त्यसलाई सहमति अनुमतिका रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। खैर जे होस्, अदालतको पनि अनुमति प्राप्त छ, त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु र मान्य सदस्यले यो कुरा उठाउनु भएको छ। यसलाई गम्भीरतापूर्वक होइन, म थप सकारात्मक रूपले पनि लिन्छु। यति कुरा अहिले मान्यजीलाई भने थप सकारात्मक रूपले लिन्छु, गम्भीरतापूर्वक लिएको छु। धन्यवाद। जय नेपाल।
कारागारको सुरक्षामा सरकारबाटै गम्भीर लापरवाही हुने गरेको कुरा धनगढी कारागारमा भएको हिंसात्मक झडपपछि थप पुष्टि भएको छ। काँग्रेस सांसद एवं पूर्व मन्त्री एनपी साउदले देशभरका कारागारहरूको अवस्था सुधार गर्न जरुरी रहेको भन्दै संसदमा सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले कारागार व्यवस्थापनका लागि केही सुधारात्मक कार्यक्रम ल्याएको भए पनि प्रभावकारी नदेखिएको उनको भनाइ छ। उनले कारागारलाई दण्डको थलो मात्रै नभई सुधार र पुनर्स्थापना केन्द्रको रूपमा हेर्ने अन्तर्राष्ट्रिय अभ्यासलाई नेपालले पनि अङ्गीकार गर्नुपर्ने उनको धारणा छ। संयुक्त राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय न्यायालयले कैदीबन्दीलाई यातना रहित वातावरण, न्यायोचित व्यवहार, स्वास्थ्य, शिक्षा र पुनर्स्थापनाको अधिकार सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै उक्त विषय कार्यान्वयनका लागि सरकार बाध्य हुनुपर्ने बताए।
नेपालको संविधान 2072 ले स्पष्ट रूपमा कैदीका लागि मानवाधिकार र आधारभूत हक सुनिश्चित गरेको छ। यसै अनुरूप कारागार ऐन 2079 को परिच्छेद 4 अन्तर्गत कारागारको पूर्वाधारको व्यवस्था स्पष्ट गरिएको छ। यसैगरी कारागार नियमावली 2079 मार्फत कारागार व्यवस्थापनमा सुधारका प्रावधानहरू थपिएका छन्। कारागार व्यवस्थापन कार्यविधि 2073 ले कैदीको स्वास्थ्य, शिक्षा, खानपिन, सुरक्षा सहितका हकलाई सुनिश्चित गर्ने व्यवस्था गरेको छ। यी कानुनी प्रावधान र कार्यविधिको प्रभावकारी कार्यान्वयन मार्फत कैदीलाई सजाय दिने मात्र होइन, सुधार गर्ने र समाजमा पुनर्स्थापित गर्ने हुनुपर्दछ। आपराधिक मानसिकताका कारण अपराध गर्नेले सुधारको मौका पाओस्, आवेशमा अपराध गर्नेले पश्चाताप गर्ने अवसर पाओस् भनेर कारागारलाई सुधार गृहको रूपमा स्थापित गर्नुपर्दछ। यही नै आधुनिक कारागार प्रशासनको लक्ष्य हुनुपर्दछ।
नेपालका अधिकांश कारागारको अवस्था दयनीय रहेको कुरा बारम्बार उठ्ने गरे पनि सुधारका लागि सरकारी प्रतिबद्धता देखिँदैन। क्षमताभन्दा अधिक कैदीबन्दी राखिनु, सुधारात्मक कार्य नहुनु, अस्वस्थकर वातावरण, पर्याप्त भेटघाट तथा पत्र पत्रिका पढ्ने वा स्वच्छ हावामा हिडडुल गर्न पाउने जस्ता आधारभूत अधिकारबाट वञ्चित गरिनु, मनोरञ्जन र पुनर्स्थापनाको अभाव र सुरक्षा चुनौती देशभरका कारागारमा देखिन्छन्। रविको कोठा त चौतर्फी आलोचनापछि सुधारियो, अन्य 28,000 कैदी बन्दी बस्ने कारागारको सुधार कहिले होला?